यदि कोही पनि बच्चा स्कुल जान मान्दैन, स्कुल गइरहेको छैन भने त्यस्तो बालबालिकामा कुनै किसिमको तनावको समस्याहरू हुनसक्छ भनेर बुझ्नु पर्यो। स्कुल नजाने भनेको विभिन्न कारण हुन सक्छन्। साधारणतया तनाव, बच्चामा तनाव हुनसक्छ, कहिलेकाहीँ स्कुलमा समस्या हुनसक्छ, हैन। हामी कहाँ यहाँ एकजना बच्चा 4 क्लासमा पढ्ने, बिहान भयो कि टाउको दुख्ने, पेट दुख्ने, वाक्क आउने, बान्ता आउने, स्कुलै नजाने, क्लासमा फर्स्ट हुने बच्चा, अनि 11-12 बजे ठिक हुने, फेरि बेलुका पेट दुख्ने, अनि स्कुल जान छोडेको 3-4 महिना भएर रहेछ। धेरै मेडिकल डाक्टर कहाँ जाँच गरेपछि केही नलागेपछि हामी कहाँ आइपुग्यो। अनि कुरा गर्दा के थाहा पायो भन्दाखेरि ऊ त क्लासमा फर्स्ट सेकेन्ड हुने बच्चा, एउटा टिचरले, म्याथ टिचरले उसको साथीलाई होमवर्क ल्याएन भनेर पिटेछ। अब यो बच्चामा डर के पर्यो भने मैले होमवर्क गरिनँ भने मलाई टिचरले पिट्छ, जबकि ऊ फर्स्ट सेकेन्ड हुने जहिले पनि होमवर्क गर्ने बच्चा, हेर्नुहोस् है। अब त्यसमा हेर्ने कति फ्याक्टर छ, जसले पिटाइ खाइरहेछ ऊ स्कुल गइरहेछ, उसलाई टेन्सन छैन, तर देख्नेलाई डर बढी लाग्यो भनेपछि उसमा साइकोलोजिकल्ली पहिल्यै अलिकति डर हुने सम्भावना बढी छ। एउटा बच्चाको समस्या हुनसक्छ, बच्चालाई ट्रिटमेन्ट गर्नु पर्यो। यो बच्चालाई मैले जति राम्रो ट्रिटमेन्ट गरेर स्कुल पठाइदियो, मास्टरले एक झापड हान्यो भने के हुन्छ, त्यो डर त डबल हुन्छ। अब ट्रिटमेन्ट कहाँ गर्नु पर्यो त, स्कुलमा पनि ट्रिटमेन्ट गर्नु पर्यो। कति अवस्थामा कस्तो हुन्छ, अर्को एउटा बच्चा थियो, बाउले आएर रक्सी खाएर झगडा गर्ने रहेछ घरमा, आमालाई पिट्ने रहेछ। बच्चालाई के डर भन्दाखेरि मैले मेरो आमालाई एक्लै छोड्यो भने मेरो बाउले आमा मार्छ भनेर स्कुल नजाने भनेपछि अब बच्चा बच्ची भनेको र बच्चा बच्चीको समस्या हेर्दाखेरि बच्चा बच्ची मात्र हुँदैन कि हामीले उनीहरूलाई सोच्ने बित्तिकै स्कुलमा के अवस्था छ, साथीभाइले के गरिरहेछन्, समाजमा के छ र घरमा के छ, हैन। हामीले त्यही भएर ट्रिटमेन्ट गर्दाखेरि पनि बच्चा बच्चीले मात्र गरेर हुँदैन। कति भन्यो नि अब यो बच्चा डराएछ भनेपछि हो, उसलाई पनि ट्रिटमेन्ट गर्नु पर्यो, स्कुललाई पनि ट्रिटमेन्ट गर्नु पर्यो, कति अवस्थामा घरमा पनि बाबुआमालाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, हैन। यो बच्चालाई चाहिँ सामूहिक रूपमा हेर्नुपर्छ कि एकै ठाउँमा बच्चालाई मात्र दोष दिएर हुँदैन। अब स्कुलले पहिला त यो पिट्ने चलन हटाउनु पर्यो, सरकारले गैर कानुनी हो। अनि मान्छेलाई स्कुलको प्रिन्सिपल एकजनाले चाह्यो भने स्कुल बदलिन सक्छ। जिरो टलरेन्स भन्छ नि, शून्य मतवीयता। एकजना पनि टिचरले कोही पनि विद्यार्थीलाई उसलाई पिटेको, नचाहिने पनिसमेन्ट गरेको देख्यो भने त्यो टिचर, त्यो प्रिन्सिपलले उसलाई पुलिसमा रिपोर्ट गर्ने र उसलाई जागिरबाट बर्खास्त गर्ने। एकचोटि पनि देख्यो भने गर्छ र गर्यो भने भोलिदेखि सब टिचर लाइनमा आउँछ। हो, हाम्रा धेरै टिचरहरूलाई चाहिँ नि बच्चाहरूलाई कसरी पनिसमेन्ट गर्ने भनेर उहाँहरूलाई चाहिँ नि त्यो जान्नुहुन्न, किनभने हामीले बच्चा हुँदाखेरि पिटाइ खाएको हो, हामीले सोच्छौँ हामीले नै पिट्नुपर्छ। हो, हामीले टिचरहरूलाई बरु ट्रेनिङ दिनु पर्यो। यदि बच्चाले भनेको गर्दैन, होमवर्क गर्दैन भने कस्तो किसिमको पनिसमेन्ट दिने, साथमा कस्तो किसिमको रिवार्ड दिने, हैन, त्यो हामीले टिचरलाई ट्रेनिङ पनि दिनु पर्यो। तर साथमा पहिलो त के भन्नुपर्छ भने यदि कोही पनि टिचरले कहिले पनि कुनै पनि अवस्थामा पिट्नु हुँदैन बच्चालाई, पिटेको देख्यो भने पुलिसलाई फोन गर्नु पर्यो र त्यसलाई बर्खास्त गर्नु पर्यो। यदि कोही पनि एकजना प्रिन्सिपलले ल म यो 100% गर्छु भनेर लाग्यो भने यसलाई हामी भोलि हटाउन सक्छौँ, तर उहाँहरूले त्यो दृढता अपनाउनु। यदि तनावमा आएका बालबालिका छन् भने तिनको मेजोरिटी भनेको धेरै जस्ता बाबुआमा पनि त्यस्तै तनावी हुन्छन्। तनाव भनेको एउटा देखासिकी पनि हो। बच्चाले भनेको कस्तो हुन्छ भने सानो उमेरदेखि तपाईँले के गरिराख्नु भएको छ, कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, मान्छेसँग कसरी व्यवहार गर्नुहुन्छ, तपाईँले जाने नजाने र नदेखाए नसिके पनि बच्चाले तपाईँसँग सिकिरहेको हुन्छ। एउटा बच्चा भन्नु कि तपाईँ घरबाट बाहिर जानुहुन्छ, कुकुर देखेर तपाईँ एकदम डराउनुहुन्छ, बच्चासँग लिएर जानुहुन्छ, कुकुर देख्ने बित्तिकै तपाईँ भाग्नुहुन्छ। बच्चाले के बुझ्छ त, यो कुकुर देख्यो भने म नि हर्र भाग्नु पऱ्यो, डराउनु पर्छ भन्ने बुझ्छ। अब अर्को हुन्छ, ज्याङ्गो हुन्छ होइन, यसो लिएर हिँड्छ, छोरालाई लिएर हिँड्छ, कुकुर देख्ने ए भुसिया भनेर ड्याङ्ग लात हान्छ। त्यो बच्चाले के अर्थ गर्छ, कुकुर देख्ने भुसिया भनेर लात हान्छ। अब भनेको बाउ आमाले कस्तो व्यवहार गर्नुभएको छ त्यो अनुसार बच्चाले आफ्नो क्यारेक्टर त्यसरी थाहा नपाइकन उसले त्यो तपाईँले चाहिँ जानेर सिकाउने पनि होइन। 80-90% कुरा त तपाईँले सिकाएर होइन, उसले देखेर आफैले जानेर सिक्छ। भनेपछि तनाव हुने बालबालिकाको धेरै बाबुआमालाई तनाव हुन्छ होइन। हामीले यहाँ धेरै बालबालिकालाई ट्रिटमेन्ट गर्दाखेरि बाबुआमालाई नै भन्छौँ कि उहाँलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ। कतिचोटि उहाँहरूको ट्रिटमेन्ट ठिक नभइकन बालबालिका ठिकै हुँदैन। जस्तो अब नेपालमा त त्यो प्रविधि छैन, विदेशमा धेरै क्लिनिकमा अहिले चलन के भइसक्यो भने कुनै पनि बालबालिकालाई तनावको समस्या लिएर आयो भने बच्चालाई मात्र उनीहरूले ट्रिटमेन्टै गर्छ, बच्चाको इभ्यालुएसन भन्छ नि, जाँच। बाबुआमाले मेरो पनि जाँच गर्न म राजी छु भनेर एग्री गर्यो भने मात्र उनीहरूले क्लिनिकमा बच्चालाई लिन्छन्, नभए उनीहरूले त्यो बच्चालाई मात्र ट्रिटमेन्टै गर्दैन। भनेपछि यो बाबुआमा एकदमै जरुरी, हाम्रो अवस्थामा स्कुल पनि त्यत्तिकै जरुरी हुन्छ होइन। त्यो सब समग्रमा हामीले यो कुरालाई बुझ्नुपर्छ। हाम्रो संस्कार जस्तो छ, सबैलाई फर्स्ट हुनु पर्यो, तर कसरी बुझ्नु पर्यो भने सबै फर्स्ट हुनै सक्दैन होइन। यदि बच्चाले एभरेज पढाएको छ कि छैन, एभरेजभन्दा कम छ भने हामीले बरु उसलाई त्यसलाई सहायता कसरी गर्ने, कसरी राम्रो बनाउने भनेर कोसिस गर्नु पर्यो। तर एटलिस्ट एभरेज गरिरहेछ भने कन्टिन्युसली प्रेसर गरेर काम छैन। हो, बाबुआमाले उसलाई एक्सपेक्टेसन दिनु पर्यो, तिमी राम्रो पढ, राम्रो कोसिस गर, तर एटलिस्ट एभरेजभन्दा राम्रो छ भने या एभरेजसम्म गरिरहेछ भने बाबुआमाले त्यसलाई चाहिँ नि अब यहाँ त कस्तो हुन्छ नि, मेरो छोरा पढ्दै पढेन डाक्टर साहब, खतम भयो, ए के भयो भनेको फर्स्ट सेकेन्ड हुन्थ्यो, योपालि फोर्थ आयो, आकाश झरेछ र। यस्तो अवस्थामा चाहिँ नि बच्चाको समस्या होइन, बाबुआमाको समस्या भयो कि। बाबुआमाले आफ्नो चाहना, आफूले गर्न नसकेका कुरा या आफूले भोगेको कुरा मेरो बच्चाले गरिदियोस्, ऊ यस्तो होस् भनेर बढी चाहना गर्न थाल्यो, बढी रिस राग गर्न थाल्यो भने यो समस्या आउने हो। आफ्नो बच्चाको क्षमता कति छ भनेर बुझ्नु पर्यो। सबै मान्छेको ट्यालेन्ट हुन्छ, पढ्ने भनेको नि एउटा ट्यालेन्ट हो। सोच्नुहोस्, यदि हामी राम्रो फुटबल खेल्ने मान्छे चाहिँ नि मन्त्री सन्त्री हुने, डाक्टर इन्जिनियर हुने, फुटबल खेल्न नजान्ने भए तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ हुन्थेँ? सबैजनालाई मैले तपाईँलाई जति फुटबलको प्र्याक्टिस गराए पनि तपाईँ नेसनल प्लेयर बन्छ, फर्स्ट बन्छ कहिले बन्दैन। भनेको उसको क्षमता केमा छ, उसले गर्न सक्ने कति हो। हो, बेसिक पढ्न लेख्न सबैलाई पढ्नु पर्यो। मैले तपाईँलाई बिहानै बेलुका फुटबल हान्न ताने भने तपाईँले कमसेकम फुटबल लिएर हिँड्न त सक्नुहुन्छ, नेसनल प्लेयर बन्नुहुन्न। त्यो कुरा चाहिँ बाबुआमाले बुझ्नु